हजुर।
13 राइड फर्स्टमा त 13 राइड कति समयमा कम्प्लिट हुन्छ त्यो हेर्नु होला होइन। अनि 13 राइड गरिसकेपछि कति रुपियाँ जम्मा हुन्छ, अब पेसेन्जरले दिएको पैसा र बोनस दिएको पैसा कति हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई लास्टमा देखाउनेवाला छु। भिडियो कन्टिन्यू हेर्नु होला गाइज होइन। गाइज कमेन्ट गर्नु होला है, 1584 भनेको थियो कि 1594 भनेको थियो? 1594 भने
होइन, 84 भने हो।
अहिले यहाँ भिडियोमा थाहा भइहाल्छ नि।
11 बजेदेखि सुरु, अब 12 बजे 1 घन्टा होइन, 1 बजे 2 घन्टा, 3 बजे।
12 1 घन्टा, 1 बजेपछि 3 आउँछ। Hello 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 guys, welcome छ my new day new भ्लगमा गाइज। च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। आज तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु होला गाइज होइन। आज चाहिँ म याङ्गोमा होइन 13 राइड गर्नेवाला छु होइन। 13 राइडमा कति घन्टामा 13 राइड पुग्छ होइन, अनि 13 राइड पुगेर कति कमाइ हुन्छ होइन 13 राइडमा, अनि त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेवाला छु होइन। 13 राइड फर्स्टमा त 13 राइड कति समयमा कम्प्लिट हुन्छ त्यो हेर्नु होला होइन। अनि 13 राइड गरिसकेपछि कति रुपियाँ जम्मा हुन्छ, अब पेसेन्जरले दिएको पैसा र बोनस दिएको पैसा कति हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई लास्टमा देखाउनेवाला छु। भिडियो कन्टिन्यू हेर्नु होला गाइज होइन। कति मेन कुरा त कति घन्टामा पुग्छ 13 राइड होइन। अब याङ्गोमा आज याङ्गोको मात्र 13 राइड गर्नेवाला छु होइन फर्स्टमा। अब 13 राइड कति घन्टामा पुग्छ, अनि त्यसपछि अब समय बचेछ भने अरू गरौँला होइन। अनि फर्स्टमा चाहिँ म अहिले तपाईँहरूलाई चाहिँ 13 राइड गरेर देखाउनेवाला छु होइन। अब कति बजे पुग्नेवाला छ भन्ने कुरा चाहिँ बी कन्टिन्यू हेर्नु होला है त गाइज। अब राइडतिर लागौँ है त गाइज। म चाहिँ याङ्गोमा आइहालेँ होइन। याङ्गोमा अहिले अफलाइन छ मेरो। अब यहाँ फर्स्टमा चोइस गर्नुपर्ने हुन्छ कति गर्ने। अब तपाईँले 6 गर्ने कि 9 गर्ने कि होइन, 13 गर्ने कि 17 गर्ने कि 21 गर्ने कि होइन, 25 गर्ने कि 28 गर्ने कि 31 गर्ने कि 33 गर्ने, कति गर्ने तपाईँको इच्छाको कुरा हो। तर म तपाईँहरूलाई आज 13 राइड गरेर देखाउँछु होइन। अनि 13 राइडमा कति पेसेन्जरले दिन्छ, अनि त्यसपछि कति घन्टामा पुग्छ होइन 13 राइड, अनि बोनस कति आउँछ, सबै कुरा म तपाईँहरूलाई जानकारी दिनेवाला छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। मैले चाहिँ 13 राइड गोल सेलेक्ट गरिसकेँ होइन। अब यहाँ देखाइसकेँ 55% देखायो प्लस होइन, 13 राइड डेली भनेर देखाएको छ। अब 13 राइड चाहिँ अब यो 13 राइड टिप 13 टिप गर्नुपर्ने हुन्छ गाइज होइन। ठ्याक्क यसरी देखाइरहेको छ। म चाहिँ अनलाइन जानुपर्ने हुन्छ गाइज, अनलाइन चाहिँ यसरी देखाउँछ।
गाइज मेरो फर्स्ट राइड लागिसकेको छ याङ्गोमा है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। टक्क बालकुमारीदेखि कोटेश्वर जानुपर्ने 1 किलोमिटरभन्दा पनि धेरै छ है। अब के भन्ने, याङ्गोमा त पिकअप लोकेसनमा जानै पर्ने हुन्छ। तपाईँ हो? तपाईँ होइन? किर्तिपुर जाने होइन?
हजुर।
किर्तिपुर बस्नु।
कति आएको थियो?
93।
पुगिसक्यो।
फोनै उठ्दैन त तपाईँको। अनि
यताबाट गए नि हुन्छ, यहाँबाट गए नि हुन्छ होला, यताबाट गए नि हुन्छ होला।
कताबाट सजिलो कताबाट हुन्छ जान त? उता कहाँ, उता टाढै छ त यार।
टाढै चाहिँ छ नि त। अरू चाहिँ कारमा 5जना लाग्दैन अरे, त्यही भएर अनि।
ए कलङ्की भएरै जाउँ है।
हजुर।
जान लागेको कहाँ हो? चन्द्रगिरी?
अँ, साथीहरू चाहिँ अगाडि गइसक्यो।
साथीहरू गइसक्यो?
अँ, कारमा 5जना लाग्दैन अरे, त्यही भएर बाइकमा आइहाल्यो।
लग्न त लग्थ्यो होला, अब
खै लाग्दैन अरे।
जाडो हुन्छ माथि त।
रोमनले ल्याएन। च्यानल चाहिँ के हो?
हजुर, मेरो टी नेपाली राइडर
युट्युब च्यानल के छ अरे? टी नेपाली राइडर कहाँ हेरे जस्तो लाग्छ।
होला होला। लोकेसनले कता कता घुमाएको छ, बाटो छ कि छैन, कसको घरमा पो आइपुग्यो त के हो यो? लोकेसन त यहाँ बाटो देखाएको छ त यार, यहाँबाट बाटै छैन।
कहिलेकाहीँ सर्टकटले पनि गर्नु गर्छ यार, सर्टकटले पनि गर्नु गर्छ, बाटै छैन यहाँ। एउटा प्यासेन्जर लिनु यत्रो घुम्नुपर्छ, यत्रो यता हो कि कता हो, कहाँ मुला बाटोमा आएर पनि कहाँबाट हुन्छ यार। सर्टकटको नाममा बिहाल भयो त। कहाँ कहाँ हुन्छ मान्छेहरू यार, ओहो यस्तो ठाउँमा हुन्छ। हजुर 320, 400 भयो होइन। 12वटा राइड कम्प्लिट भयो है, 12औँ राइड हो, 71 रुपियाँको।
The passenger will pay for the trip in the app using a code. Check the payment status in your app.
11 12। अब अनलाइन आउनुपर्छ है। यो 13औँ राइड भयो। आमामा, भक्तपुर 20 किलोमिटर आउनु है। फेरि 12औँ राइड भइसक्यो होइन। अब एक राइड मात्र छ, मोर वान राइड। 13 राइड कम्प्लिट हुन्छ गाइज है। 12 राइड कम्प्लिट भइसक्यो, 13 राइड। सानो सानो राइड त दिनै जानु छैन त, के हो। लास्ट वान ट्रिप आयो है। यहीँ हो, यहीँ हो। 3 बजेर 48 मिनट।
गाइज फाइनली म रुममा आइसकेको छु होइन। अनि दिउँसो नै मेरो राइड कम्प्लिट भइसकेको थियो क्या। 3 बजेर 52 मिनटमा मेरो राइड कम्प्लिट भइसकेको थियो होइन याङ्गोमा। अब तपाईँहरूलाई त्यतिखेर नै अब भनौँ भन्ने सोचिरहेको थिएँ, फेरि राइड लागिहाल्यो होइन, राइड लागिहाल्यो र अर्को इनड्राइभमा क्या त्यो त कम्प्लिट भइहाल्यो होइन। कम्प्लिट भइसकेपछि अब इनड्राइभ गर्छु भनेर बसिरहेको थिएँ, ठ्याक्कै राइड लागिहाल्यो होइन। अब त्यतिखेर चाहिँ मैले भिडियो बनाउनु पाएन गाइज, अहिले बनाउँदैछु। मैले चाहिँ कति घन्टामा राइड कम्प्लिट गरेँ, 13 राइड कति घन्टामा कम्प्लिट गरेँ भन्दाखेरि 11 बजेर 17 मिनटमा मेरो फर्स्ट राइड लागेको थियो होइन, 11 बजे नै भनौँ न। अनि 3 बजेर 52 मिनट भनेपछि 4 बजे भनौँ न। अनि कति घन्टा हुन्छ गर्न त?
12, 1, 2, 12 1 2 के अरे 12 1 2 3 4 घन्टा।
गाइज कति घन्टा हुन्छ हेरौँ है। 4 घन्टा कसरी गर्ने
के हो भने कति कति बजीबाट कति बजीसम्म?
गर त? 11 बजीदेखि 3:52 भने चाहिँ 4 बजे।
4 बजे भयो होइन? 11 बजेदेखि सुरु, 12 बजे 1 घन्टा होइन?
12 1 घन्टा।
1 बजे 2 घन्टा, 3 बजे
1 बजेपछि 3 आउँछ।
ए 12 1 2 3 4 5 घन्टा।
कति घन्टा हो
5 घन्टा।
गाइज? अब 11 बजे सुरु गरेँ होइन, 12 1 2 3 4 भने चाहिँ 5 घन्टा भयो होइन। 5 घन्टामा गाइज, 5 घन्टामा मेरो 13 राइड कम्प्लिट भयो है याङ्गोमा 5 घन्टामा। अब कति कमाइयो भन्दाखेरि चाहिँ होइन, अब बोनस कति आउँछ भन्दा 573 रुपियाँ बोनस आउँछ होइन।
जम्मा
573 रुपियाँ बोनस आउँछ 13 राइड गर्दाखेरि। अनि अब पेसेन्जरले कति रुपियाँ दियो भन्दाखेरि पेसेन्जरले चाहिँ 1011 रुपियाँ, 1011 र 74, 1011 प्लस 573 कति हुन्छ?
1500 कति रे? 1100 कति?
11 ए 1011।
1011 रुपियाँ। ए अँ, अनि 573 भनेपछि 1573, 74 75 76 77 78 89 90 91 92 93 94, 1594।
73 1594 हुन्छ। के खालको हिसाब गरेको छ यार, क्यालकुलेटर हान न मोबाइलमा।
त्यति नै हुन्छ है। छ्या अचम्म छ, कति हुन्छ त अनि?
1011
अँ
प्लस 573
11 प्लस मैले के भनेको थिएँ?
के भनेको थियो तिमीले?
1584 रुपियाँ भने होइन?
1584 भनेको थियो।
अँ के भने?
गाइज कमेन्ट गर्नु होला है, 1584 भनेको थियो कि 1594 भनेको थियो? 1594 भने
होइन 84 भने हो।
अहिले यहाँ भिडियोमा थाहा भइहाल्छ नि गाइज होइन। त्यही हो, अब टोटल अब याङ बोनस र पेसेन्जरले दिएको गर्दाखेरि चाहिँ 1584 रुपियाँ कमाइ भयो 5 घन्टामा। 5 घन्टामा कम्प्लिट गरेँ गाइज होइन। अब मेरो 5 घन्टामा कम्प्लिट भइहाल्यो। अनि त्यसपछि मैले चाहिँ इनड्राइभ गरेँ गाइज होइन। त्यही हो, अब तपाईँहरूले पनि अब याङ्गो गर्दै हुनुहुन्छ भनेपछि ठ्याक्क अब मजाले टिप लाग्छ कि अहिले त ट्याङ्की ट्याङ्क ट्याङ्की ट्याङ्क टिप लाग्छ गाइज होइन। पैसाको थोरै भयो भनेर टेन्सन नगर्नु होला, बोनस र यता जोड्ने भने बराबर भइहाल्छ, अरे बोनस र यता जोड्ने भने ठ्याक्कै आइहाल्छ होइन। अब 5 घन्टामा 1500 भनेको त चानचान कुरा होइन नि त गाइज होइन। अब तपाईँहरूलाई प्रुफसहित देखाइरहेको छु मैले तपाईँलाई होइन, अहिले फेक गरेँ भन्नु होला होइन, प्रुफसहित हेर्नु होला, मैले हेर्नुभयो होला, मैले देखाइ पनि रहेको छु होइन। मैले 5 घन्टामा त 13 राइड कम्प्लिट गरेँ गाइज होइन। त्यही हो, तपाईँहरूले पनि अब 5 घन्टामा नगरे पनि 6 घन्टामा गर्नु होला होइन। अब 1500 6 घन्टामा 1500 भन्ने कुरा चानचुन कुरा होइन गाइज। त्यसैले तपाईँहरूले पनि मजाले अब कन्फिडेन्स भयो नि त, तपाईँहरूले 13 घन्टामा पनि 13 राइड पनि 5 घन्टामा गर्न सक्ने रहेछ भन्ने हुन्छ नि त। मैले अझ कति राइड त आमामा मेरो त कति टाढा टाढा राइड परेको थियो, अझ 3वटा कि 4वटा त एकदम टाढा टाढा थियो। मैले फेरि टाढा टाढा पनि लगेँ होइन। अनि एउटा त उहाँ चन्द्रगिरी, अनि एउटा कता डाँडामा, ओहो बाटै भुलिएर अझ म्यापले देखाइरहेछ बाटो छैन, त्यस्तो हुन्छ गाइज होइन। त्यही हो, तपाईँहरूले पनि याङ्गो गर्दै हुनुहुन्छ भनेपछि मजाले राइड लाग्छ, मजाले कम्प्लिट गर्न सकिन्छ भन्न चाहन्छु होइन। अब मैले चाहिँ 5 घन्टामा गरेँ, तपाईँहरूले कति घन्टामा गर्नुहुन्छ थाहा छैन, तर गर्नुहुन्छ पुरा हुन्छ गाइज। तर ठ्याक्क अब धेरै भनेर धेरै पनि नराख्नु होला, ठ्याक्क के 6-7 बजेसम्म आफूले गर्ने समयभन्दा 1 घन्टा अगाडि कम्प्लिट हुने तरिकाले राख्नु होला टार्गेट भन्न चाहन्छु होइन। गाइज लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। त्यही हो, कति कति हुँदो रहेछ?
1594 ए 84।
94 90।
84।
ल guys bye bye, next ride next भ्लगमा भेटौँला।